आफ्नो मितिनी सुकमायासँग भुन्टी बोलिरहेकी हुन्छन्। आफ्नो मितिनी सुकमायाले आफूलाई शोषण गरेको सबै कुराहरू थाहा पाइसकेपछि आफ्नो मास्टरलाई स्कुलबाट निकाली कालो मोसो दलेर निकालिदिएको त्यो समाचारहरू सुन्दा मेरो मितिनीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म तपाईसँग पनि भेट्ने मेरो ठुलो इच्छा थियो, तर आज भेट्न सकिनँ। अब कुनै दिन समय मिलाएर भेटौँला भनेर सुकुमायालाई भनिरहेकी हुन्छन्। त्यतिकैमा सुकुमायाले पनि हवस् हुन्छ भनेर भनिरहेकी हुन्छन्। र उता सुकुमाया भने आफ्नो श्रीमान ओखले घुम्न गएको छ, अब आएर खाना खानको लागि म खाना तयार बनाइदिनु पर्छ भनेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई भनिरहेकी हुन्छन्। हुन्छ अब बोल्दै गरौँ न त भनेर भुन्टीले पनि आफ्नो मितिनी सुकुमायाले भनिसकेपछि उता भुन्टी पनि स्कुल जानको लागि एकदम तयार भइरहेकी हुन्छन् र त्यतिकैमा त्यहाँबाट स्कुल निस्केर जान्छन् र स्कुलमा जाँदा जाँदै बाटोमा आफ्नो ससुरा बुवासँग भेट भइसकेपछि आफ्नो ससुरा बुवाले, बुहारी नानी तिमीलाई टिफिन खर्च पैसा लिएर जाऊ, टिफिन खाऊ भरे भोक लाग्दाखेरि भनेर आफ्नो ससुरा बुवाले नाइ नाइ चाहिँदैन भन्दा भन्दै पनि भुन्टीलाई 200 रुपियाँ पैसा दिएर स्कुल पठाउँछन् र त्यहाँबाट उता आफ्नो नन्दले पनि देखिरहेको हेरिरहेको हुन्छन्। त्यतिकैमा भुन्टी स्कुल जान्छन् र आफ्नो ससुरा बुवा पनि घरतर्फ लाग्छन्। त्यतिकैमा उता भुन्टीको नन्द पनि सरासर आउँछन् र आफ्नो बुवासँग भेट्छन्। बुवा मलाई पनि खर्च दिनुहोस्, भाउजूलाई मात्रै दिनुभएको, भाउजूलाई मात्रै छोरीभन्दा धेरै माया गर्न थाल्नुभयो, मलाई दिनुहोस् भनेर भनिरहेकी हुन्छन् र बुवाले सोधिरहेका हुन्छन् कति दिनु तँलाई भनेर भनिसकेपछि भुन्टीको नन्दले भनिरहेकी हुन्छन् मलाई 5000 दिनुहोस् भनेर भनिसकेपछि आफ्नो बुवाले भनिरहेका हुन्छन् 5000 म दिन सक्दिनँ छोरी, तिमीलाई स्कुल जानको लागि त्यत्रो खर्च, खाजा खानको लागि 5000 म कहिले पनि दिन सक्दिनँ, पैसा कति कमाउन गाह्रो हुन्छ भनेर आफ्नो छोरीलाई सम्झाइरहेकी हुन्छन्। उता भुन्टीको श्रीमान भुपेन्द्र भने आफ्नो आमाको कुरा सुनेर आफ्नो घरमा बुहारी पनि एकदम सन्चै आरामै भएको, म यहाँनिर नोकर्नी जस्तो म काम गरिरहेको छु भनेर आफ्नो छोरालाई भनिरहेकी हुन्छन्। त्यतिकैमा ती कुराहरू भने सबै सरासर झुटो बोलिरहेका हुन्छन् आफ्नो छोरासँग। तर भूपेन्द्रले पनि ती कुराहरू ठिकै छ आमा, म अहिले ड्युटीमा छु, भरैतिर कुरा गरौँला है भनेर भूपेन्द्र आफ्नो ड्युटीमा लाग्छन् र मार्केट वरिपरि कस्टमरहरूलाई हेर्दै घुमिरहेका हुन्छन्। त्यतिकैमा एकजना महिला भूपेन्द्रसँग ठोकिन पुग्छन्। त्यतिकैमा भूपेन्द्रले ती महिला लड्न लागिसकेपछि भूपेन्द्रले च्याप्पै समाइराखेका हुन्छन् र ती महिलाले भने भूपेन्द्रलाई त्यतिकैमा आँखा झिम्काइदिइरहेकी हुन्छन् र भूपेन्द्र पनि मक्ख परेर हेरिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ।